मलाई चाहिँ त्यो बिराज भट्टजीको छोरा समीर भट्ट, उहाँको जुन फिजिक्स छ त्यो एकदमै आकर्षक र त्यो प्रकारको चाहिँ एउटा बडी मेन्टेन गरेर जुन बाहिर आउनु भएको छ त्यो एकदमै नेपाली म्युजिक इन्डस्ट्रीको लागि, फिल्म इन्डस्ट्रीको लागि चाहिँ एकदम एउटा गिफ्ट हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मैले त्यहाँ पाएको, उहाँले त्यो भोइस कल्चर गर्नुभएको छ, जुन भोइसको जस्तो हामीले गायकले जसरी रियाज गर्छौँ उहाँले पनि त्यो भोइसलाई कसरी चाहिँ उहाँले त्यो भोइस कल्चर गर्ने भन्ने हुन्छ, त्यो भोइसलाई चाहिँ मोडुलेट गरेर उहाँले आवाजलाई त्यो प्रकारको एउटा सेप दिएर आउनुभएको छ। त्यो एकदम नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि एउटा त्यो के एउटा नयाँ चाहिँ चिज हुनसक्छ। रैयाँ चाँदीको, ए रैयाँ चाँदीको, ओ रैयाँ चाँदीको, ए रैयाँ चाँदीको, ओ रैयाँ चाँदीको, म त बागलुङे मैया मादीको। समीर भट्ट, उहाँको जुन फिजिक्स छ, किन भन्दाखेरि हामीले नेपाली गीत फिल्मको डायलगहरूमा त्यो ओजन किन आउँदैन त भन्दा त्यो भोइस कल्चर नभएर पनि हो। त्यो उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यो भोइसलाई यसरी उच्चारण यसरी गर्ने, यो गर्ने, जसरी हजुरको एङ्करिङ गर्दाखेरि पनि भोइस कल्चर हुन्छ नि त होइन, भोइसलाई कसरी मोडुलेट गर्ने भन्ने जुन एङ्करिङ गर्दा सिकाउने जुन हुन्छ त्यो हिरोहरूले पनि गर्नु जरुरी छ। तर नेपालमा प्रायः गरेर त्यो भोइस कल्चर नगरेको पाइएको हुन्छ, पाउँछु मैले।
निकै नै हिंस्रो रहेको छ यति बेला र
चलचित्र बाह्र गाउँ एकदम चर्चित बनिसक्यो, त्यो एकदम अहिले पनि त्यो चलचित्रले हल पाइरहेको छ होइन। जुन हिसाबले समीरले डेब्यू गर्नुभएको छ, चलचित्र हेर्ने मौका कतिको पाउनुभयो? बिराज भट्टको छोरा होइन आउनुभएको छ यो इन्डस्ट्रीमा, यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ?
मलाई चाहिँ त्यो बिराज भट्टजीको छोरा समीर भट्ट, उहाँको जुन फिजिक्स छ त्यो एकदमै आकर्षक र त्यो प्रकारको चाहिँ एउटा बडी मेन्टेन गरेर जुन बाहिर आउनु भएको छ त्यो एकदमै नेपाली म्युजिक इन्डस्ट्रीको लागि, फिल्म इन्डस्ट्रीको लागि चाहिँ एकदम एउटा गिफ्ट हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मैले त्यहाँ पाएको, उहाँले त्यो भोइस कल्चर गर्नुभएको छ, जुन भोइसको जस्तो हामीले गायकले जसरी रियाज गर्छौँ उहाँले पनि त्यो भोइसलाई कसरी चाहिँ उहाँले त्यो भोइस कल्चर गर्ने भन्ने हुन्छ, त्यो भोइसलाई चाहिँ मोडुलेट गरेर उहाँले आवाजलाई त्यो प्रकारको एउटा सेप दिएर आउनुभएको छ। त्यो एकदम नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि एउटा त्यो के एउटा नयाँ चाहिँ चिज हुनसक्छ। किन भन्दाखेरि हामीले नेपाली गीत फिल्मको डायलगहरूमा त्यो ओजन किन आउँदैन त भन्दा त्यो भोइस कल्चर नभएर पनि हो। त्यो उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यो भोइसलाई यसरी उच्चारण यसरी गर्ने, यो गर्ने, जसरी हजुरको एङ्करिङ गर्दाखेरि पनि भोइस कल्चर हुन्छ नि त होइन, भोइसलाई कसरी मोडुलेट गर्ने भन्ने जुन एङ्करिङ गर्दा सिकाउने जुन हुन्छ त्यो हिरोहरूले पनि गर्नु जरुरी छ। तर नेपालमा प्रायः गरेर त्यो भोइस कल्चर नगरेको पाइएको हुन्छ, पाउँछु मैले।
लोकप्रिय गायक सङ्गीतकार आशिष अविरल सरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ हजुर।
पछिल्लो समय हुन त गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, पछिल्लो समय के सङ्गीतलाई कसरी निहाल्नु भएको छ?
पछिल्लो समय अब सङ्गीत कर्ममै बढी व्यस्त छु। सङ्गीतकारबाट गायकको पाटो अलिकति सरेको छ मेरो, गायकतिरको पाटोमा सङ्गीत कर्मको, अनि त्यही कर्मलाई नै एउटा तिखार्ने, त्यसलाई नै राम्रो गर्ने प्रयासमा छु।
जस्तो के आरोप लाग्ने गर्छ त भन्दाखेरि एउटा चाहिँ सङ्गीत गरिरहेको व्यक्तिले गाइरहँदा चाहिँ के अरे गीतमा चाहिँ सङ्गीतकार आफै गायक बन्दा हाबी भए भन्ने पनि कतिपय प्रश्नहरू आइरहेका हुन्छन्, यसलाई चाहिँ कसरी क्लियरिफाई गर्न चाहनुहुन्छ?
अब गीत त विशेष गरी फिल्ममा गीत गाउँदाखेरि त कसैको चाहनाले हुँदैन, त्यो नितान्त प्रड्युसर र डाइरेक्टर अझ भनौँ एक्टर एक्ट्रेसहरूको उहाँहरूको रोजाइले उहाँहरूले पास गर्दाखेरि त्यो मान्छेको भोकल त्यहाँ बस्ने हो, अन्यथा त्यहाँ जबरजस्ती गर्दाखेरि त्यो गीतै हट्छ। त्यसले गर्दाखेरि सङ्गीतकारले आफै गीत गायो भन्ने आरोप त त्यो अब बेबुनियाद छ होइन त्यो कुरा त। तर के हो भन्दाखेरि फेरि सङ्गीतकार आफैमा गायक पनि त हो नि, सङ्गीतकार आफैमा गायक हो।
ऊ गाउँदा गाउँदै उसले सङ्गीत सिर्जना गरेको, कतिपय अवस्थामा यसको भन्दा यसको राम्रो स्वर सुनिन्छ भन्दाखेरि उसको स्वरमा बजारको लागि अथवा त्यो कन्टेस्टको लागि, त्यो क्यारेक्टरको लागि उसको आवाज युज गर्नु त्यो फरक विषय हो। त्यसले गर्दा मेरो हकमा चाहिँ मैले गायक बन्छु भन्दा पनि मलाई नै त्यो रिक्वेस्ट गरेको भएर गाउने हो मैले चाहिँ।
जस्तो हजुरले चाहिँ एल्बममा पनि उत्तिकै तपाईँका गीतहरू चर्चित छन् र चलचित्रमा पनि हेर्ने हो भने आफ्नै स्वरमा र सङ्गीतमा धेरै गीतहरू तपाईँका चर्चित छन्। यो जस्तो एल्बम र चलचित्रमा गरिरहँदा चाहिँ के भिन्नता हुँदो रहेछ?
अब म त पछिल्लो समयमा मेरो हिट गीतको एउटा चाहिँ लिस्ट तयार पार्दाखेरि म चलचित्रमै बढी फिट भएँ जस्तो लाग्छ होइन। एल्बमको पनि छ तर अलिक कम छ। हुन त म सिङ्गिङमा मेरो नयाँ जर्नी नै हो कम्पोजको तुलनामा। गीतहरू चाहिँ अब एल्बममा पनि उत्तिकै काम गरिएको छ, यता मुभीमा पनि उत्तिकै काम गरिएको छ। प्राय गरेर मलाई चाहिँ तपाईँको आवाजमा अलिकति धेरै खालको एक्सप्रेसनहरू हुने भएको हुँदा मुभीलाई नै बढी त्यो क्यारेक्टरहरूलाई त्यो एक्टिङ गर्नको लागि त्यो फिल दिने खालको छ, त्यसले गर्दा मुभीलाई नै सुट हुन्छ भन्नुहुन्छ।
जस्तो हुन त प्रत्येक व्यक्ति होइन जो सङ्गीतमा लागेको हुन्छ सुरुमा त गायक बन्न भनेर नै लागेको हुन्छ होइन। यहाँको चाहिँ के थियो विचारधारा चाहिँ त्यतिखेर म सङ्गीतकार बन्छु, एउटा चाहिँ राम्रो स्थापित गायक बन्छु भनेर नै थियो होला, के थियो त्यतिखेरको सोच?
म त गायक हुनै आएको नि, गायक पनि प्लेब्याक सिङ्गर बन्छु भनेरै आएको। अनि मलाई चाहिँ उदित दाईको चाहिँ एकदमै त्यो त्यति बेला चाहिँ जगजगी थियो, उहाँको चाहिँ साध्यै ठुलो फ्यान, रञ्जित गजमेर, शम्भुजित बास्कोटा, सचिन सिंह दाईहरूको सङ्गीतमा उहाँको आवाजहरू आइरहन्थ्यो। मलाई एकदमै त्यो मन पर्थ्यो मलाई, र म चाहिँ प्लेब्याक सिङ्गर बन्छु भनेर म काठमाडौँ आएको थिएँ। मैले त्यही अनुसार मैले आफूलाई तयार पनि पारेँ। तर बिचमा चाहिँ मलाई अलिकति घाँटीमा चाहिँ समस्या भयो, फ्यारिन्जाइटिस, टन्सिलाइटिस त्यो एकदम फ्रिक्वेन्टली दोहोरिएको दोहोरियो हुने हुँदाखेरि मलाई रियाज गर्नलाई समस्या भयो। अनि चाहिँ अब मलाई खालि फ्रस्ट्रेसन जस्तो पनि भयो र म चाहिँ म्युजिकबाट अब म सन्यासै लिनुपर्छ कि जस्तो थियो। अनि मलाई अरू अग्रज दाईहरूले चाहिँ होइन, सङ्गीत कर्म भनेको गायन मात्रै होइन, अरू कर्म पनि छ, अरूबाट सुरु गर्न सक्नुहुन्छ नि तपाईँले भनेपछि मैले सङ्गीत यात्रामा सुरु गरेको। मैले
जस्तो सुरुमा चाहिँ यो सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ उदित नारायणबाट तपाईँले पाउनुभयो। जस्तो कसरी चाहिँ यो म गायक बन्छु भन्ने तपाईँको सोच आयो, जुन आफ्नो घरमा छँदा बाबा आमालाई सुनाउँदा होस् या कहाँबाट चाहिँ सुरुवात भयो म चाहिँ यो मा लाग्छु, यो चाहिँ मेरो लागि बनेको क्षेत्र हो भन्ने लाग्यो?
म त अब गाउँमा छँदा नै अब त्यहाँको स्थानीय प्रोग्रामहरूमा अनि एउटा रक्तिम सांस्कृतिक अभियान भन्ने संस्था पनि थियो, त्यसको हामी जिल्ला तहको कलाकार टोलीमा पनि म थिएँ, त्यहाँ गाउँथेँ। मैले गीत गाउँदाखेरि अरूले फिल गर्थे। एकपटक हामी सांस्कृतिक कार्यक्रम गरिरहेको थियौँ अनि हाम्रो एम भन्ने मेरो साथी चाहिँ एक्टिङ गर्दै थियो, अनि मैले हार्मोनियम समाएर मैले गीत गाएँ। अनि गीत गाउन थाले पछाडि एकछिन पछाडि उताको नाच नहेरेर यता कसले गीत गायो भनेर मलाई हेर्न आयो मान्छे। हामी त पहिला त नाटक देखाउँदाखेरि लुकेर गीत गाउँथ्यौँ, यतापट्टि नाच्ने हुन्थ्यो होइन। अनि मलाई हेर्न आए, त्यो हुल्का हुल मान्छे हेर्न आइसकेपछि किन आयो नि मान्छे भनेर म पनि तर्सेँ। अनि यो कसले गायो भनेर हेर्न आयो यिनीहरू। त्यसपछि मलाई के लाग्यो भने ओहो, मेरो आवाजमा केही चिज त छ रहेछ र त मान्छे त्यसरी आकर्षित भए, नाच नहेरेर गीत गाउने मान्छे हेर्न आयो। यो कुराले पनि मलाई एकदमै इन्सपायर गर्यो। पछाडि म बागलुङ क्याम्पस पढ्ने बेलामा मैले एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा मैले एउटा गीत गाएँ त्यहाँ। अनि गीत गाएपछि म हाम्रो एउटा झपिन्द्र थापा भन्ने हाम्रो इङ्ग्लिस पढाउने सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, भाइ तिमी यहाँ नबस है, अर्को वर्ष तिमीलाई यहाँ देख्न नपरोस् नि, तिमी काठमाडौँ जाऊ, तिमी म्युजिक क्षेत्रमा धेरै राम्रो गर्न सक्ने त्यो क्यालिबर देख्छु मैले तिमीमा, तिमी यहाँ नबस नि यहाँ भन्नुभयो मलाई। मेरै टिचर हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसपछि अन्य साथीहरूले पनि धेरैले गाली गर्नुभयो त्यहाँ नबस भनेर। अनि म चाहिँ काठमाडौँ लखेटिएँ। अनि यहाँ आएर सङ्घर्ष गर्दा गर्दा आजसम्म मलाई एउटा मेरो प्लेब्याक सिङ्गरको एउटा मेरो सोख भनौँ, एउटा मेरो चाहना पुरा गर्नको लागि म 57 सालमा आएको, 76 सालमा पराना गीत निस्केको हो मेरो, ए मेरो हजुर 3मा। अनि त्यो गीत पनि त्यो संयोगले मैले सुनिल थापा दाईले उहाँले मलाई चाहिँ एउटा लोकगीत चाहियो भन्नुभएको थियो। मैले त्यो गीत तयार गीत सुनाएको थिएँ। अनि मलाई योभन्दा अलिकति युनिक आवाज चाहिएको थियो। अनि त्यो अरू केही छैन भनेपछि उहाँले मलाई एक शङ्का लाग्यो, मैले डमी आवाज सुनाएँ, मेरो डमी आवाज। अनि यो ठिक छ भन्नुभयो उहाँले। अनि भनेपछि होइन दाइ, यो त फलानुको सिङ्गरकै गीत हो, तपाईँले मुभीमा राख्नुहुन्छ भने तपाईँलाई मैले उहाँको आवाजमा राखेर दिन्छु। होइन, मलाई यो तपाईँकै आवाजमा चाहियो, अर्को हो भने म लिन्न, फेरि मलाई यो आवाज नै फिट भयो भन्नुभयो। अनि मैले अर्को सिङ्गर भाइलाई चाहिँ मैले अर्को गीत बनाएर दिएँ र मैले यो गीत चाहिँ यता युज गरेँ र त्यो नै मेरो एउटा फिल्मी प्लेब्याक सिङ्गरको एउटा चाहिँ यात्राको एउटा कोसेढुङ्गा साबित भयो।
जस्तो चलचित्रमा गीत गाएपछि तपाईँलाई चाहिँ दर्शकले अझै नोटिस गरेको?
त्यति बेला त मलाई नोटिस कसैले पनि गरेन। अब स्टिल पनि त्यो अब तपाईँ सुन्नुहुन्छ होला, संसार यस्तो रहेछ परान, त्यो हरेक मिममा आएको हुन्छ होइन। त्यो यति धेरै त्यो हिट छ कि अब मलाई पनि त्यो मैले गाएको होइन कि जस्तो लाग्छ होइन। अनि त्यो गीतको त्यो पपुलारिटी र मलाई चिन्नेको रेसियो हेर्नुभयो भने त मलाई लाग्छ कति छ, 90%को फासला छ जस्तो लाग्छ। मलाई 10% चिन्नुहुन्छ होला, 90% चाहिँ यो कसले गाएको धेरैलाई थाहा छैन।